Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ हाम्रो जीवनकै असाध्यै महत्त्वपूर्ण विषय औषधिका विषयमा आज हामीले छलफल गर्दैछौँ र जसका लागि औषधिसँग प्रत्यक्ष सरोकार राख्ने नेपाल फार्मेसी सङ्घका महासचिव युवराज भुसाललाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ फार्मेसी सङ्घको महासचिव हुनुहुन्छ। आज भर्खरै किर्तिपुरमा केही घटना भएका छन्, बन्द पसलहरू बन्द गरिएका छन् अनि यसभन्दा अगाडि पनि थुप्रै विषयहरूले गर्दाखेरि तनावपूर्ण अवस्था पनि व्यवसायी र सरकार बीचका एक खालका तनावपूर्ण अवस्था पनि आएका छन्। पहिलो सन्दर्भ मैले यहीँ जोडेँ, किन यस्तो समस्या आउँछ यो फार्मेसी व्यवसायी अथवा सरकारको बिचमा?
अब यसमा खास गरी के छ भने औषधिमा संलग्न व्यक्तिहरू र औषधिको गुणस्तर, औषधिको सप्लाई र यसको चाहिँ उत्पादन, आपूर्ति लगायतको विभिन्न सेक्टरहरूमा हाम्रो कन्टेक्स्टमा निजी क्षेत्रका व्यवसायीहरूले यसको चाहिँ मेजोरिटी पर्सेन्टेज उहाँहरूले होल्ड गर्नुहुन्छ र हामी पनि त्यसैको एउटा पार्ट हौँ। र यसमा के छ भने राज्यले जुन हिसाबले चाहिँ नियमित रूपमा रेगुलेसन गर्नुपर्ने हो, त्यो नियमित हिसाबको रेगुलेसन नगर्ने र चाहिँ दैनिक गर्नुपर्ने, मन्थली गर्नुपर्ने कामलाई एकैचोटि एक वर्षमा, दुई वर्षमा एकैचोटि झ्याम्म लाएर चाहिँ त्यहाँनिर एट्याक गर्ने र हाम्रो नेपालीमा उखान छ एउटा, छोरी पिटेर बुहारी तर्साउने भने जस्तो दुई चारजना औषधि फार्मेसीहरूमा जाने, मिडियाहरू लिएर जाने, साथीहरूलाई आतङ्कित बनाउने, त्यसपछि गएर हो हल्ला गर्ने, त्यसले चाहिँ त्यसपछि वर्ष दिनभरि चुप लाएर बस्ने एउटा खालको पुरानो परिपाटी थियो। अहिले पछिल्लो समयमा
भनेपछि अब यो सरकार, उपभोक्ताहरू पनि सरकार सक्रिय भएन भनेर पनि सधैँ चिन्ता जाहेर गर्ने अनि सक्रिय भएपछि व्यवसायीहरू सरकार सक्रिय भयो भनेर विरोध गर्ने, यो क्रमले के परिणाम दिन्छ त?
हेर्नुहोस् शिवजी, यसमा चाहिँ के छ भने हामी के भन्छौँ भने राज्य निरन्तर चनाखो हुनुपर्छ, 24 घन्टा चनाखो हुनुपर्छ र नियमित रेगुलेसन गर्नुपर्छ। व्यवसायीहरू आतङ्कित हुनुपर्ने छैन। यदि त्यसरी आतङ्कित हुनुभएको छ भने के उहाँहरूमा कमजोरी छ? पक्कै पनि कमजोरी नभइकन त आतङ्कित हुनुपर्ने अवस्था छैन। राज्यका नीति नियम र कानुनभित्र बसेर व्यवसाय गर्नुभएको छ भने कोही पनि अब आतङ्कित हुनु पर्दैन। तर व्यवसायीहरूमाथि एकतर्फी ढङ्गले
भनेको आतङ्कित हुने अवस्था आफूले आफैलाई बनाइएको अवस्था छ।
कतिपय अवस्थामा राज्यले छुट दिन्छ, वर्षौँसम्म मान्छेले सानातिना अपराधहरू गर्दै जान्छ, कुनै नजानेर गल्ती गर्छ, नजानेर गल्ती गर्दाखेरि पनि अथवा जानेरै गल्ती गर्दा पनि उसले सजायको भागीदार हुँदैन भने उसले त्योभन्दा ठुला गल्तीहरू गर्ने चाहिँ फेरि हरकत गर्न थाल्छ। त्यो हिसाबले चाहिँ के छ भने राज्यले विगत लामो समयदेखि चाहिँ यस्ता खालका चाहिँ टाइममा अनुगमनहरू नगर्ने, नियन्त्रण नगर्ने, त्यहाँभित्रका कमी कमजोरीहरू चाहिँ छानबिन नगर्ने, व्यवसायहरूको अनुपस्थितिमा पनि औषधिहरूको बिक्री वितरण हुने, एउटाको लाइसेन्स राखेर अर्कोले औषधि बिक्री वितरण गर्दाखेरि पनि वर्षौँदेखि चलिरहेको छ। त्यो कामलाई चाहिँ हामीले निरन्तर रूपमा सरकारले निरन्तरता दिनुपर्छ, छानबिन गर्नुपर्छ र सही व्यक्तिबाट मात्रै सही तरिकाले औषधिको उपभोग गर्न पाउनुपर्छ जनताले। गलत मान्छेहरूबाट चाहिँ औषधिहरूको बिक्री वितरण चाहिँ रोकिनुपर्छ र राज्यले नियमित खबरदारी गर्ने कुरा हो। यो चाहिँ वर्षमा एकचोटि जागेर एकचोटि एकाएक आएर आतङ्कित बनाउने कुरा होइन।
औषधि असाध्यै संवेदनशील विषय हो र यस्तो चिज हो, हामी साग यति पर्छ, पातोको मुठाको यति पर्छ भन्न सक्छौँ। हामी औषधिको हामी उपभोक्तालाई त्यो थाहा नै हुँदैन कति मूल्य पर्छ, जति लेखिन्छ जति तपाईँहरूले भन्नुहुन्छ अथवा व्यवसायीहरूले भन्नुहुन्छ, त्यति मूल्य गोजीबाट निकालेर दिनुको विकल्प छैन। यस्तो विश्वास गर्ने क्षेत्र र यस्तो संवेदनशील क्षेत्रमा तपाईँकै शब्द भन्दाखेरि आफूले आफैलाई आतङ्कित पार्ने अवस्थाको स्थिति कसरी आयो? सुरुवात कहाँबाट भयो?
शिवजी, यसमा के छ भने राज्य हाम्रो जस्तो कन्टेस्टमा सबै नेपालीहरू यहाँ चाहिँ सचेत, जानकार र सबै विषयमा दक्षता राख्दैनौँ। तपाईँको आफ्नो क्षेत्र हुन्छ, मेरो आफ्नो क्षेत्र हुन्छ, सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ र सबैको मूल्य, यसको उपलब्धताको विषयमा सबैलाई जानकारी पनि हुँदैन। त्यसैले त कोही पनि नहुनेहरूको यहाँ राज्य हुन्छ, राज्यले त्यसमा नियन्त्रण गर्नुपर्छ। मलाई थाहा छैन भन्दैमा मैले जति पनि तिर्नुपर्छ भन्ने होइन, अज्ञानताको फाइदा कसैको पनि उठाउनु हुँदैन। र त्यो अवस्थामा कुन चिजको कति मूल्य भन्ने कुरा, त्यो मूल्य निर्धारण राज्यले चाह्यो भने राज्यले गर्न सक्छ।
एउटा सर भनिदिनुहोस् युवराज सर, हामीले अहिले औषधिको मूल्य कति गुणा बढी तिरिराखेका छौँ?
अब म तपाईँलाई ठ्याक्कै यति गुणा भनेर म भन्दिनँ,
किनभने जेनरली तपाईँको मार्जिन भनेको एउटाबाट 10-15 बढीमा त्यति प्रतिशत चाहिँ मार्जिन, वैधानिक मार्जिन हो। अहिले मार्जिन चाहिँ कति कति राखिने गरेको छ? एउटा चाहिँ उपभोक्तासँग चाहिँ त्यो बिचमा मार्जिन कति राखिएको अवस्था छ?
अब तपाईँको कानुनी तवरले नेपाल सरकारले तोकेको भनेको चाहिँ तपाईँको अधिकतम भनेको 20% हो। तर अहिले हाम्रो नेपालको कन्टेस्टमा हामी व्यवसायीहरूले पाउने भनेको 13% मात्रै, औषधिको वैधानिक मुनाफा भनेको 13% हो।
तर कति छ अहिले?
र राज्यले 20% भन्दा माथिलाई कालाबजारी भन्छ। 20% भन्दा माथि कुनै पनि वस्तुमा, उपभोग्य सामग्रीमा 20% भन्दा माथि नाफा राखिन्छ भने त्यो कालाबजारी हो। यदि त्योभन्दा बढी राखिएको छ भने त्यो अनुसार राज्यले छानबिन गरेर कारबाहीको दायराभित्र ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ। अब अहिले चाहिँ तपाईँको कति पर्सेन्टसम्म मार्जिन छ भन्ने कुरा त्यो तपाईँको कम्पनीहरू हेरिकन, जस्तो नेपाल सरकारले केही समय अगाडि एभरेजमा भन्नुपर्दाखेरि तपाईँको केही समय अगाडि 50% सम्म भन्ने खालको कुराहरू आएको थियो र बिचमा एउटा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो, मिडियामा पनि आएकै कुरा हो।
एभरेजको कुरा गर्दा
त्यसमा चाहिँ 2200% सम्म चाहिँ त्यसको मुनाफा राखे व्यवसायीहरूले भन्ने खालको कुराहरू पनि आएको थियो। त्यसमा 100% सत्यता र त्यो 100% गलत म चाहिँ त्यसको साबित गर्दिनँ, मैले त्यो लेभलमा त्यो चाहिँ अध्ययन गरेको छु। तर वास्तवमा के छ भने एउटा चाहिँ विकृति चाहिँ पक्कै छ, राज्यले देखेर पनि नदेखे जस्तो गरेको कारणले यस्तो खालको विकृतिहरू चाहिँ बढेको चाहिँ पक्कै हो। राज्यले त्यहाँनिर नियन्त्रण गर्न सक्नुपर्छ।
2200देखि चाहिँ 50सम्म छ भनेर तपाईँ त स्वीकारिसक्नुभयो होइन?
हजुर,
भनेपछि 20% वैधानिक हो, त्योभन्दा माथि कालाबजारी हो।
कालाबजारी
अहिलेको औषधि को मूल्य हेर्दाखेरि हामीले त्यो शब्द प्रयोग गर्न सक्छौँ?
तपाईँ अब त्यो त कानुनले त त्यही नै बोल्छ, कानुनले बोलेको कुरालाई त हामीले चाहिँ स्वीकार गर्नै पर्यो। हामी कानुनी राज्यको परिकल्पना गर्छौँ र मैले तपाईँलाई फेरि स्पष्ट के पार्न चाहन्छु, सबै कम्पनीमा त्यस्तो छैन, सबै कम्पनीका उत्पादनहरूमा छैन, जम्मा 10% सम्म मात्रै मुनाफा हुने कम्पनीहरू पनि छन्।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कहिले पनि बालबालिका बालश्रमको अपराधभित्र नपरोस् र म सभापतिको नाताले प्रतिबद्ध छु, कडा कानुन ल्याउँछु जसले गर्दा अपराध गर्नेलाई सजाय मिलोस्।
ललितपुर महानगरपालिका वडा नम्बर 16, 18 र 20 लाई चाहिँ बालश्रम मुक्त वडाहरू भनेर हामीले घोषणा गरिसकेका छौँ। वडा नम्बर 3, 5 र 12 मा यो आर्थिक वर्षमा चाहिँ हामी बालश्रम मुक्त घोषणा गर्ने तयारीका साथ हामी जुटिरहेका छौँ।
बालश्रमलाई अन्त्य गर्ने दायित्व पनि हामी सबैको हो। सबै मिल्यौँ भने मात्रै बालबालिकालाई श्रमबाट मुक्त गराउन सक्दछौँ।
बालबालिकाहरूलाई श्रममा लगाउनु सामाजिक तथा कानुनी अपराध हो। बालबालिकाहरूलाई स्कुल पठाउँ।
Our commitment is to support the government to end child labor by 2025.
बालबालिकालाई श्रममा नपठाउनको लागि परिवारलाई सचेत बनाउने प्रकारको कार्यक्रमहरू र श्रममा आइसकेपछि त्यो श्रमबाट फर्काउनको लागि आवश्यक पर्ने कार्यक्रमहरू गर्ने चाहिँ हाम्रो संस्थाको प्रतिबद्धता रहन्छ सधैँ।
नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाज हो। तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
अधिकतम 2200 तपाईँले भन्नुभयो, अनि सरकारको डाटा हेर्दा पनि 50% भन्दा माथि मुनाफा राखिएको छ भनिएको छ। यति धेरै मुनाफा किन चाहियो त्यो बिचमा? किन यस्तो महँगो पर्छ औषधि?
हेर्नुहोस् शिवजी, यो आज एकाएक यो महिनामा आएर यो बाहिर आएको कुरा मात्रै हो, तर यही महिना अथवा यही वर्ष मात्रै आएको यस्तो खालको चाहिँ यो एउटा चाहिँ छाडा प्रवृत्ति चाहिँ होइन। यो वर्षौँदेखि चाहिँ छुट दिँदै दिँदै जाँदाखेरि सुरुमा 50% थियो होला, त्यसलाई चाहिँ राज्यले नियन्त्रण गरेन, 100% बनाए, त्यो गर्दा पनि राज्यले देखेको नदेखे गरिदियो, त्यसपछि गएर 500% गराउँदाखेरि पनि देखेको नदेखेको, यहाँ त जे गरे पनि हुँदो रहेछ भन्ने खालको एउटा चाहिँ मनोवृत्ति चाहिँ एउटा चाहिँ के भयो भने यो चाहिँ कालाबजारी गर्ने अथवा चाहिँ एउटा चाहिँ माफिया तन्त्र मौलाउने त्यो खालको भयो। र अब हुँदा हुँदा यो अन्य व्यवसाय पनि छोडेर चाहिँ यो औषधिको व्यवसायमा चाहिँ आएर चाहिँ यहाँ त धेरै नै बर्मलुट गर्नुपर्छ, गर्न पाइन्छ भन्ने खालको एउटा चाहिँ कन्सेप्टहरू विकास भए। हामी त्यसको घोर विरोध गर्छौँ। नेपालको फार्मेसी प्रोफेसन एकदमै स्तरीय बनाउनुपर्छ। उपभोक्तालाई रुपियाँमा पनि ठगिनु हुँदैन, मूल्यमा पनि ठग्नु हुँदैन र गुणस्तरमा पनि ठग्न पाइँदैन।
मैले पर्सनल्ली पनि व्यक्तिगत रूपमा पनि केही औषधि उत्पादकहरू सँग चाहिँ कुराकानी गर्दाखेरि हाम्रो लगानी उठेर ब्रेक इभनमा आउनका लागि पनि नाफा पनि नहुने र घाटा पनि नहुने अवस्थामा पुग्नका लागि पनि दशौँ वर्ष लाग्छ भन्नुहुन्छ उहाँहरू। तर औषधिको मूल्य हेर्दाखेरि यति अचाक्ली महँगो छ औषधि भनेपछि त्यो बिचको त्यो मार्जिन चाहिँ कहाँ जान्छ त यो?
यसमा यहाँ खासमा के छ भने जुन हिसाबले उपभोक्ताले चर्को मूल्य तिर्छ त्यो तिरेको पैसा बाँडिँदै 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 जान्छ। कहाँ औषधि विक्रेतासँग अलिकति जान्छ, औषधिको थोक विक्रेतासँग अलिकति जान्छ, औषधिको आयातकर्तासँग अलिकति जान्छ र अलिकति फेरि कम्पनीमा पनि पुग्छ। अथवा नेपालकै उत्पादन हो भने पनि उत्पादकको अलिकति उत्पादकसँग जान्छ, अलिकति बजारमा वितरकसँग जान्छ, अलिकति चाहिँ खुद्रा विक्रेताकोमा जान्छ। तर त्यसको मेजोरिटी पर्सेन्ट कहाँ जान्छ भने नेपालमा हामीले जसलाई भगवान मान्छौँ र एउटा चाहिँ अदृश्य रूपमा डक्टरको खल्तीमा जान्छ। यसलाई चाहिँ तपाईँले एकदमै हामी चाहिँ यसलाई चाहिँ अनेस्टली भन्नुपर्छ, इमान्दारितापूर्वक भन्नुपर्छ। र यो केही हदसम्म यो अनइथिकल मार्केटिङमा यसको चाहिँ धेरै खर्च भएको हुन्छ। जति पनि मार्केटिङमा खर्च हुने हो, खर्च मार्केटिङको खर्चको 80 to 90% चाहिँ तपाईँको अनइथिकल मार्केटिङमा खर्च भइरहेको छ, जसले हामीले तपाईँ हामी मिडियामा सुन्ने गरेका छौँ, कुनै औषधि कम्पनीले विदेश घुमाउन लग्यो, कुनै कम्पनीले गाडी अफर गर्यो, कुनै कम्पनीले फलानु अफर गर्यो, यो गर्यो त्यो गर्यो, हरेक कुराहरू चाहिँ जुन औषधि कम्पनीवालाहरूले तपाईँको प्रिस्क्राइबर भन्छौँ हामी डक्टरहरूलाई अथवा चाहिँ विक्रेताहरूलाई, उहाँहरूले अफर गर्नुहुन्छ। दुईटा माध्यमबाट औषधि बिक्री हुन्छ। एउटा भनेको चाहिँ डक्टरले प्रिस्क्राइब गरेर, अर्को भनेको चाहिँ विक्रेताहरू अथवा डक्टर बाहेक अरू प्यारामेडिक्सहरू जो हुनुहुन्छ उहाँहरूले जुन सिम्टमको आधारमा ट्रिटमेन्ट गर्नुहुन्छ त्यो आधारमा उहाँहरूले औषधि डिस्पेन्स गर्नुहुन्छ।
त्यो युवराज सर, तपाईँले भन्नुभयो यो चाहिँ मैले जुन तपाईँलाई सोधेको थिएँ, यो बिचको ग्यापको सबैभन्दा बढी त्यो मार्जिन चाहिँ अनइथिकल मार्केटिङमा जान्छ भन्नु।
अभियसली पक्का पनि एकदम 100% सही सत्य त्यही नै
भनेको। सबै डाक्टर त्यस्ता छैनन् होला, सबै औषधि कम्पनी पनि त्यस्ता छैनन् होला।
एकदम तपाईँले भनेको कुरामा एकदम म चाहिँ एग्री गर्छु। 100% डक्टरहरू त्यस्तो हुनुहुन्न, केही यति इथिकल डक्टरहरू हुनुहुन्छ जसले इथिक्सभित्र बसेर बिरामीको स्वास्थ्यलाई एकदमै मध्यनजर गरेर उहाँहरूको सामाजिक आर्थिक अवस्थालाई मध्यनजर गरेर उहाँहरूले औषधि प्रिस्क्राइब गर्नुहुन्छ र जुन औषधिहरू चाहिँ एकदमै सर्वसुलभ मूल्यमा पनि ती औषधिहरू उपलब्ध हुन्छन् र गुणस्तरीय हिसाबले पनि एकदमै चाहिँ उनीहरू चाहिँ न्यून मूल्यमा उपलब्ध हुन्छन्। तर कतिपय अवस्थामा के हुन्छ भने बिरामीको इच्छा र चाहना नहुँदा नहुँदै पनि, बिरामीको क्षमता र तत्परता नभेट्दा नभेट्दै पनि बिरामीलाई औषधि खान बाध्य बनाउने अवस्था जुन सिर्जना गरिन्छ, त्यस बापत डक्टरलाई इन्सेन्टिभ अथवा विक्रेतालाई इन्टेन्सिभ दिने चाहिँ जुन कम्पनीहरूको परिपाटी छ, हामीले चाहिँ यसको घोर विरोध गर्छौँ।
अब भनेपछि अब यदि यो अनइथिकल मार्केटिङ नहुने र अन्य अवस्थाबाट मुक्ति हुने हो भने अहिलेको जुन हामीले तिरिरहेको औषधिको मूल्यमा कति प्रतिशतसम्म घट्न सक्छ?
अब एभरेजमा भन्ने हो भने कुनै कम्पनीको मूल्य घटाउनै नपर्ने अवस्थामा छन्, कुनै कुनै कम्पनीहरूको अत्यन्त माथिल्लो लेभलमा भएका अवस्था छ र राज्यले कतिपय औषधिहरूको त मूल्य तोकेको पनि छ र त्यो मूल्य तोक्दाखेरि नै केही औषधिहरूको त तपाईँको चाहिँ 30 to 80% मूल्य घटेका अवस्थाहरू पनि छन्। तपाईँलाई विगतका डाटाहरू पनि म तपाईँलाई चाहिँ उपलब्ध गराइदिउँला। राज्यले मूल्य तोक्दाखेरि कुनै औषधिको मूल्य एक ट्याब्लेटको 80 रुपियाँ थियो भने त्यो घटेर अहिले 30 रुपियाँ भएको अवस्था पनि छ। र त्यसरी उपभोक्ता राज्यले चाह्यो भने त हुँदो रहेछ नि त, एउटा नजिर त छ नि त हामीसँग। त्यसरी हामीले के भन्छौँ भने जहाँनिर उपभोक्ताले डिटरमाइन गर्न सक्दैन त्यो ठाउँमा हरेक ठाउँमा चाहिँ के गर्नुपर्छ भने राज्यले हस्तक्षेप गर्न सक्नुपर्छ।
युवराज सर, औषधिमा मात्र कन्ट्रोल गरेर भएन नि, व्यवसायीहरूलाई त्यो खालको सेवा सुविधा, ऊर्जाको सुविधा, त्यहाँको यातायातको सुविधा, अन्य सुविधा, कच्चा पदार्थको सुविधा, यी आदि कुरामा पनि त सरकारले हेर्नु पर्यो। एकैचोटि आएर मूल्यमा मात्र चाहिँ कसेर पनि त नहोला।
राज्यले इन्सेन्टिभ दिनुपर्छ। तपाईँले भने जस्तो राज्यले करमा छुट दिनुपर्छ, यातायातमा छुट दिनुपर्छ, बिजुलीमा सहुलियत दिनुपर्छ, ती सहुलियत दिनुपर्छ। सँगसँगै के गर्नुपर्छ भने नेपालको औषधि कम्पनीले इन्टरनेसनल मार्केटमा पनि इन्टरभेन गर्न सक्नुपर्छ। होइन भने नेपाल जत्रो सानो मुलुकको लागि नेपालभित्र अहिले 60को हाराहारीमा औषधि कम्पनी छन् र जुन औषधि कम्पनीवालाले एकै प्रकारको औषधिहरू मिल्दोजुल्दो उस्तै उस्तै खालको औषधिहरू मात्रै उत्पादन गरिरहेछन्। र हामी चाहिँ केमा फोकस गर्न चाहन्छौँ भने ती उत्पादक कम्पनीवालाहरूले जुन औषधिहरू नेपालमा बनेको छैनन् र नेपालको लागि आवश्यक छ त्यस्ता खालको औषधि बनाउनुहोस्। जुन
तर युवराज सर, त्यस्ता औषधि एकै खालका एकै प्रकारका औषधि भन्दा पनि फरक खालका र बाहिरी मुलुकबाट आउने औषधिलाई प्रतिस्थापन गर्ने खालका औषधि पनि हामीबाट उत्पादन भएका छन् नि त।
कतिपय अवस्थामा छन् र त्यसलाई अझ प्राथमिकतामा राखेर हामी गर्नुपर्छ भन्छौँ। र यसमा के छ भने नेपालमा चाहिने औषधिहरू जुन हामी चाहिँ पूर्ण रूपमा डिपेन्डेन्ट छौँ ती औषधिहरूमा कतिपय कम्पनीहरूको इन्ट्रेस्टै नजाने र नयाँ नयाँ खोल्ने औषधि कम्पनीहरूले पनि पुरानै खालका औषधिहरू बनाउने, त्यसले त खासै अर्थ राखेन।
अब विकासको आँखाले हेर्दाखेरि अब यो क्षेत्रको विकासका लागि, यसको समृद्धिका लागि, यसको चाहिँ उन्नतिका लागि, यो क्षेत्रको उन्नतिका लागि अब गर्नुपर्ने प्रयत्न राज्यबाट, उपभोक्ताबाट पनि हुनुपर्ने सजगता, राज्यबाट गर्नुपर्ने दायित्व, औषधि कम्पनीहरूको दायित्व र तपाईँहरू जस्ता व्यवसायीहरूको दायित्व अब के?
हामी व्यवसायीहरू अरू व्यवसायभन्दा नितान्त फरक हौँ। हामी सेवामुखी व्यवसाय हौँ। हाम्रो पहिलो प्रायोरिटी भनेको सेवा हो। सेवा पनि गुणस्तरीय हो। गुणस्तरीय सेवामा पहिलो प्राथमिकता हुनुपर्छ। हाम्रो नाफाखोरी र चाहिँ कालाबजारी हाम्रो प्राथमिकता हुनु हुँदैन।
तर युवराज सर, एउटा सटरको, एउटा सानो सटरको 4-5 जना पनि अट्न उभिन मुस्किल हुने सटरको 10-15 लाख 20 लाखसम्म भाडा तिरेर तपाईँहरूले नै लिएर चलाइरहनु भएको छ भनेपछि कसरी सेवामुखी भन्न सक्छौँ हामी?
त्यसैलाई त हामी परिवर्तन गर्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ। यो विकृति भयो, विकृति मौलायो, कालाबजारी मौलायो, यो चाहिँ इथिक्समा बस्नेहरूभन्दा इथिक्सभन्दा बाहिर जानेहरूको सङ्ख्या बढी भयो। त्यसलाई राज्यले बाहेक अरूले कसैले हस्तक्षेप गरेर त्यहाँनिर नियन्त्रण हुने अवस्थामा छैन। हामी व्यवसायीहरूको पहुँचको कुरा होइन, त्यो राज्यले जबरजस्त हस्तक्षेप गर्नुपर्छ त्यहाँनिर कि त्यो जसरी तपाईँले भन्नुभयो चर्को भाडा तिरिसकेपछि त्यहाँ पक्कै पनि सेवाभन्दा व्यवसाय नै बढी टार्गेट हुन्छ र जसले गर्दाखेरि उपभोक्ताको ढाड सेकिन्छ। त्यहाँनिर के कारणले गर्दाखेरि त्यो चाहिँ मान्छेहरू व्यवसाय त्यसरी आकर्षित भएका छन् त? त्यसको जरो र चुरो जुन अघि भन्यौँ नि हामीले, त्यो अनइथिकल मार्केटिङका कुराहरू।
अब त्यो चुरो अन्त गर्नका लागि सरकारको चाहिँ तपाईँहरूको अपेक्षा के छ? सरकार
राज्यले पूर्ण रूपमा नियन्त्रणमा राखेर कति उत्पादन यदि नेपालभित्र उत्पादन हो भने उसको उत्पादन र लागत खर्च र बजार मूल्यको विषयमा राज्यले चाहिँ हस्तक्षेप गरेर वैज्ञानिक मूल्य निर्धारण राख्नुपर्छ, जसबाट उत्पादक पनि नमरोस् र उत्पादकहरूले पनि के गर्न सक्नुपर्छ भने मेरो उत्पादन म नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा समेत म पुर्याउन सक्छु, त्यो खालको एक्सपर्टिज उसले देखाउन सक्नु पर्यो। अन्तर्राष्ट्रिय बजारमा पनि उहाँहरूले चाहिँ एक खालको एउटा चाहिँ आफ्नो इन्टरभेन्सन चाहिँ गराउन चाहिँ उहाँहरूले पनि अग्रसरता लिनु पर्यो र सरकारले पूर्ण रूपमा जहाँनिर आम उपभोक्ताहरूको पहुँच पुग्दैन त्यहाँनिर कसै कोही पनि नहुनेहरूको राज्य हुन्छ, गरिब दुखीहरूको पनि यहाँ राज्य छ, अनपढहरूको पनि राज्य छ, राज्यले त सबैलाई समान दृष्टिले हेर्छ भन्ने जुन खालको एउटा चाहिँ हाम्रो मान्यता छ, त्यो मान्यतालाई स्थापित गर्नलाई राज्यले पूर्ण रूपमा आफ्नो उपस्थिति चाहिँ त्यहाँ जनाउन आवश्यक छ भन्ने कुरा।
त्यसमा त्यसरी जबरजस्त राज्य उपस्थित हुँदा तपाईँहरू व्यवसायीहरूको समर्थन रहन्छ कि विरोध रहन्छ?
हाम्रो पूर्ण रूपमा समर्थन रहन्छ। किन समर्थन रहन्छ भने शिवजी, राज्यले चाहन्छ र निःशुल्क उपलब्ध गराउँछ भने मेरो किन टाउको दुख्ने? 100% औषधिहरू निःशुल्क उपलब्ध गराउँछ यदि राज्यले गराउँछ भने म पनि एउटा उपभोक्ता हो नि। 100% गराउँछ भने यसमा कसैले पनि टाउको दुखाउनु हुँदैन। र म व्यवसायी साथीहरूलाई पनि त्यही आग्रह गर्न चाहन्छु कि राज्यले यदि निःशुल्क गराउन चाहन्छ र गर्न सक्छ र चाहन्छ भने गरोस्, हामीले welcome गर्नुपर्छ। यो व्यवसाय छोडेर अरू पनि व्यवसाय गरौँला हामी, विकल्पहरू राज्यले अरू पनि देला, तर हाम्रो आफ्नो स्वार्थको लागि, हाम्रो आफ्नो व्यवसाय जोगाउनको लागि, आफ्नो मुनाफाको लागि राज्यलाई अगाडि बढ्नको खोजिरहेको राज्यलाई हामीले रोक्नु हुँदैन। जस्तो अहिले राज्यले हस्पिटल, सरकारले हस्पिटल फार्मेसी आफै सञ्चालन गर्छु भनेको छ, हाम्रो पूर्ण रूपमा समर्थन रहेको छ। केही व्यवसायी साथीहरू त्यसको विरोधमा आउनुहुन्छ, तर त्यसको विरोध गर्नुको कुनै तुक छैन। राज्यले आफ्नो हस्पिटल फार्मेसी सरकारी हस्पिटलले आफै सञ्चालन गर्न सक्छन्, निःशुल्क औषधि वितरण गर्न सक्छ, निःशुल्क सर्जरी गर्न सक्छ, निःशुल्क किडनी ट्रान्सप्लान्ट भइरहेछ, किडनी क्यान्सरको औषधिहरूको निःशुल्क उपचार भइरहेछ। यहाँ निजी हस्पिटलहरू सडकमा उत्रेर आन्दोलन गरेर केही अर्थ राख्छ? राख्दैन नि। त्यो कारणले राज्यले चाह्यो भने पूर्ण रूपमा स्वास्थ्य, शिक्षा, यातायात राज्यले चाह्यो भने चाहिँ आफूले सञ्चालन गर्न सक्छ र सक्छ भने सक्दो गर्नुपर्छ र त्यसमा चाहिँ हाम्रो समर्थन नै रहन्छ, कुनै पनि विरोध रहँदैन।
हुन्छ युवराज सर, आजको असाध्यै महत्त्वपूर्ण समय र असाध्यै महत्त्वपूर्ण तपाईँको यो सन्देश, तपाईँको यो भनाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शिवजी, तपाईँको यो स्टुडियोसम्म आएर नेपाल फार्मेसी सङ्घका केही कुराहरू राख्ने मौका अवसर दिनुभयो र आम उपभोक्ता दर्शकहरूलाई नेपालको फार्मेसी क्षेत्र, औषधिको क्षेत्र, खास गरी म चाहिँ सेवामुखी हुनुपर्छ र बनाउनुपर्छ भन्ने एउटा अभियान बोकेर हिँडेको एकजना व्यक्ति हुँ। यो हाम्रो चाहिँ धारणा राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा औषधि असाध्यै संवेदनशील विषय र यसभित्रका विकृति र यसभित्रका आशा अपेक्षाहरूका विषयमा आज हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। आजको कार्यक्रमबाट हाम्रा अतिथि एवं नेपाल फार्मेसी सङ्घका महासचिव युवराज भुसाल, म सञ्चालक शिव अधिकारी र सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।